हामीले जब भुक्तानीको प्रक्रियाका लागि हामी तयारी अवस्थामा रहिराखेको बेलामा केही भुक्तानीहरू हामीले पहिला पेस्कीको रूपमा लिएकाहरूबाट त भुक्तानी भयो, तर हाम्रा मूल भुक्तानीहरूमा चाहिँ सिँगै नवौं राष्ट्रिय खेलकुदको बजेटमा छुट्याइएको विनियोजित भएको बजेट रकम सिधै सबै रोक्का भयो। यस्तो यो आवश्यकता, यो खालको बाध्यता नेपाल सरकारलाई तत्कालीन अवस्थामा आइलागेकै थियो। सरकारले वार्षिक रूपमा अगाडि ल्याएको बजेट भनेको खर्च र आम्दानीको अनुमानित विवरण हो। हामी सबैलाई थाहा छ त्यो खर्च र आम्दानीको अनुमानित विवरण भएको हुँदा त्यो अनुमानित विवरण अनुसार आम्दानी नभइसके पछाडि खर्च गर्नका लागि पनि सरकारलाई त्यो चुनौतीपूर्ण परिस्थिति उत्पन्न हुने हुन्छ। त्यही उत्पन्न हुने चुनौतीपूर्ण परिस्थितिमा यो सम्पन्न भइसकेको कार्यक्रमको भुक्तानी दिनुपर्ने कुरालाई हाम्रो बिचमा समन्वय नभइकन एकैचोटि हामीले त भुक्तानीका लागि अगाडि बढाइएको, तर हाम्रो भुक्तानी आदेशहरू फिर्ता भए। कारण हामीले के थाहा पायौँ र कारण चाहिँ बजेट रोक्का भएको थाहा पायो र हामीले त्यो रोक्का भएको हाम्रो भुक्तानी आदेश फिर्ता आइसके पछाडि अनि केही हप्ता पछाडि मात्रै बल्ल हामी कहाँ फेरि रोक्का भएको भनेर चाहिँ बजेट के अरे चिठी पत्र, अर्थ मन्त्रालयको पत्र हाम्रो मन्त्रालय मार्फत हामीले प्राप्त भयो।